नेपालमा काम गर्ने एउटा IT कम्पनीले 20,000 स्यालेरी र अन्य सेवा सुविधा दिने गरी अनुभव नभएका 5 जना व्यक्तिहरू खोजेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। कुन कम्पनी हो, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ, कसरी अप्लाई गर्ने र कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा हजुरहरूले पूर्ण जानकारी पाउनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोक प्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ लगरिका इनोभेसन रहेको छ र यो चाहिँ एउटा IT company, computer अथवा टेक्नोलोजीसँग सम्बन्धित काम गर्छ र आइटीका प्रब्लमहरूलाई यसले सल्भ गर्ने, डेटाहरू हेर्ने, डेटाहरू एनालाइसिस गर्ने र स्ट्राटेजीहरू बनाउने यस्तै खालका कामहरू चाहिँ गरिन्छ भनेर यसले लेखेको छ। र यो अर्गनाइजेसनलाई सेल्स एक्जिक्युटिभ चाहिएको छ। यो सेल्स पब्लिक रिलेसनसिपको लागि इन्ट्री लेभलको पोजिसन 5 जना रहेको छ। यो चाहिँ नयाँ बानेश्वर, मिड बानेश्वर काठमाडौँको लागि रहेको छ। यहाँले 5 जना हेर्न सक्नुहुन्छ र यसको स्यालेरी यहाँले 20,000 हेर्न सक्नुहुन्छ मन्थली। त्यसपछि अगस्त 22 सम्म यसमा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ। जब स्पेसलाइजेसन भनेको ग्रेजुएट गरेका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। अनुभव कुनै पनि चाहिँदैन, not required भनेको छ, तर केही स्किलहरू चाहिन्छ जसमा क्लाइन्टसँग रिलेसनसिप बिल्डअप गर्न सक्ने skill, communication skill, result oriented भएर काम गर्न सक्ने स्किल, टास्कको म्यानेजमेन्टहरू गर्न सक्ने स्किल र सेल्फ मोटिभेटेड भएर काम गर्न सक्ने स्किल चाहिँ चाहिन्छ भनेको छ। र एक्सपिरियन्स रिक्वायर्डमा fresher can apply as training will be provided भनेको छ। कम्पनीले नै ट्रेनिङ चाहिँ प्रोभाइड गर्छ र कस्टमर्सहरूसँग चाहिँ नि कुराकानी गर्ने, सेल्सलाई अगाडि बढाउन सक्ने स्किल चाहिँ हुनुपर्छ भनेको छ। र क्वालिफिकेसनमा चाहिँ नि bachelor's degree in any discipline, कुनै पनि विषयवस्तुमा अथवा फ्याकल्टीमा ब्याचलर्स गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। कम्तीमा इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने स्किल, कम्प्युटरको स्किल, मार्केटिङ र कम्युनिकेसनको स्किल र फास्ट लर्नरको स्किल चाहिँ चाहिन्छ भनेर भनेको छ। कम्तीमा 1 वर्षमा काम गर्छु भन्ने हिसाबले चाहिँ जबको कमिटमेन्ट गर्नुपर्छ भनेको छ र फिमेल क्यान्डिडेटहरूलाई चाहिँ हाइली पर्फर्म गरिन्छ, इन्करेज गरिन्छ भनेको छ। र के के कामहरू गर्नुपर्छ त नि, जब रेस्पोन्सिबिलिटी के हो त भन्दा सिलेक्टेड क्यान्डिडेटहरू हुन्छ, त्यो क्यान्डिडेटहरूलाई फलो गर्ने, उसको कुराहरू सुन्ने, उसका प्रब्लमहरू के छन् भन्ने कुरा थाहा पाउने काम गर्नुपर्ने हुन्छ। र विभिन्न किसिमका कामहरूलाई चाहिँ प्रायोरिटाइज गरेर कामहरू गर्ने, डेडलाइनमा कामहरू चाहिँ मिट गर्ने, कस्टमर सेटिस्फ्याक्सनमा विशेष ध्यान दिने लगायतका कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। र कार्य गर्ने समय भनेको बिहान 7 बजीबाट 3 बजीसम्म 8 घन्टाको रहन्छ र अन्य सेवा सुविधाहरू, अलाउन्सेसका कुराहरू हुन्छ भनेर भनेको छ। यहाँले बुझ्नुभयो, अनुभव नभएका 5 जना व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। सेल्स एक्जिक्युटिभ पोजिसनमा काठमाडौँको लागि यो रहेको छ र अनुभव नभएका व्यक्तिले यसमा अप्लाई गर्न सक्नुहुन्छ। 20,000 स्यालेरी रहेको छ। र यसमा अप्लाई गर्नलाई हजुरहरूले मेरो जब डट कममा प्रोफाइल बनाएको हुनुपर्छ। यदि बनाउनु भएको छैन भने आफ्नो हाम्रो युट्युब च्यानलमा त्यो भिडियो छ, यहाँले हेरेर खोजेर त्यो चाहिँ प्रोफाइल बनाउनु होला। र प्रोफाइल बनाइसके पछाडि तपाईँहरूले यो भ्याकेन्सीको लिङ्क हेर्नुहोला। यो भिडियोको तलपट्टि नम्बर 1 मा भ्याकेन्सीको लिङ्क राखेको छु मैले। जसरी यहाँलाई देखाइराखेको छु त्यसरी त्यो लिङ्क खोल्नुभयो भने यहाँले आफ्नै मोबाइलबाट, ल्यापटपबाट गजबसँग हेर्न सक्नुहुन्छ। र अन्तिममा यहाँ अप्लाई now भन्ने एउटा बटन देख्नु भएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसके पछाडि तपाईँले मेरो जबमा प्रोफाइल बनाउने बेला एउटा युजर र पासवर्ड बनाइएको हुन्छ, त्यो राखेर यसलाई सिम्पली लगइन गर्नुहोला। लगइन गरिसके पछाडि यो खुल्दैछ, यो इन्टरफेस देखिन्छ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ होइन, यो चाहिँ मेरो प्रोफाइल हो। अनि राइट ह्यान्ड साइडमा तपाईँले अप्लाई गर्न खोजेको कम्पनीको डिटेल इन्फर्मेसनहरू यहाँ देखिन्छ। हरेक कुराहरूलाई भेरिफाई गर्नु, सेक्सनहरूलाई, तपाईँसँग भएको स्किल, अर्गनाइजेसनले खोजेको स्किल होइन। अब यदि यो स्किल मिलेन भने यसले खोजेको चाहिँ स्किल हामीले चाहिँ एडिट गरेर अपडेट गर्नु पऱ्यो प्रोफाइललाई। अनि तपाईँसँग रहेको एजुकेसन, अर्गनाइजेसनले खोजेको एजुकेसन डिटेल कुराहरू भेरिफाई गर्नुहोस्, अपडेट गर्नुहोस्, हेर्नुहोस्। अनि लास्टमा फेरि यहाँ सेन्ड एप्लिकेसन भनेको बटन छ, यसमा टच गर्नुहोस्, एप्लिकेसन सेन्ड हुन्छ। एकचोटि टच गर्दा भएन भने फेरि नेक्स्ट टाइम पनि गर्नुहोस्। कहिलेकाहीँ अपडेट भन्ने हुन्छ, मेरोमा अपडेट भनेको छ। र हजुरहरू फर्दर हामीले सेन्ड गरिसके पछाडि यहाँ सक्सेसफुल्ली भन्ने एउटा नोटिफिकेसन देखिन्छ भने हाम्रो जिमेलमा पनि अप्लाई गरेको नोटिफिकेसन चाहिँ आउँछ। यसरी हामी यसमा अप्लाई गरिसके पछाडि सर्ट लिस्टेड भयौँ भने हामीलाई फर्दर रिटर्न इक्जामको लागि अथवा इन्टरभ्यूको लागि चाहिँ फोन आउँछ अथवा इमेल आउँछ र हामी त्यहाँ गएर इमेल दिन्छौँ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।